हुम्लाको सर्केगाड गाउँपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपाध्यक्ष पदमा उम्मेद्वार हुन तयारी हुनुभएकी सुजाता थापा र उहाँको श्रीमानलाई चाहिँ 40-45 जना युवाहरूको समूह आएर आफ्नै घरबाट चाहिँ तानेर लछार पछार गरेर केही चाहिँ अज्ञात स्थलमा लगेको सूचना प्राप्त भयो। त्यस पछाडि हामीले तत्काल चाहिँ सिडिओलाई पनि यो सूचना जारी गर्यौं र सिडिओलाई योभन्दा पहिला पनि सूचना पुगेको कारणले गर्दाखेरि प्रहरी प्रशासनलाई परिचालन गरेको छ भन्नुभयो। त्यस पछाडि हामीले को रहेछन् के रहेछन् भनेर सबैजना सबैतिर बुझ्न कोसिस गर्दाखेरि चाहिँ सुजाता थापाको चाहिँ ससुरा बुवा चाहिँ नेपाली काङ्ग्रेसको सर्केगाड गाउँपालिका वडा नम्बर 4 को चाहिँ सभापति हुनुहुँदो रहेछ र चाहिँ अलिकति शङ्का चाहिँ उहाँकै इसारामा उहाँको संकेतमा चाहिँ ती युवाहरू आएका हुन् भन्ने चाहिँ केही सूचना प्राप्त भयो। त्यसको पुष्टि हुन बाँकी छ। यो कुरो हामीले तत्काल चाहिँ सिडिओलाई पनि जानकारी गराएका छौँ। यसरी घरबाट लछार पछार यो अपहरण शैलीमा श्रीमान श्रीमतीलाई नै लिएर जाने चाहिँ के रहेछ भनेर अलिकति गहिरोसँग बुझ्दाखेरि चाहिँ हाम्रो उम्मेद्वारलाई उम्मेदवारी दर्ता गर्नको लागि नदिने र त्यसैमा चाहिँ जबरजस्ती अब चाहिँ मनाउने हिसाबमा उहाँहरूले चाहिँ कोसिस गर्नुभएको जस्तो देखिन्छ। अब यो भ्रष्टहरू यति बिगबिगी भइसके कि अब चाहिँ दुर्गमका गाउँपालिका वडाहरूमा पनि चाहिँ इमान्दार मान्छेहरू आयो भने अब यो चाहिँ भ्रष्टाचार गर्न पाइँदैन भन्ने हिसाबको ठुलै चाहिँ अहिले परिराखेको छ। यसलाई हामी पढे लेखेको देश विदेशको अनुभव भएका चाहिँ नेपालीहरूले चाहिँ अलिकति बुझेर यस्ता चाहिँ कुकृत्यहरूको विरुद्ध हामीले चाहिँ आवाज उठाउन जरुरी छ। चाहिँ राजनैतिक रूपमा जुन एउटा स्वतन्त्रता हुनुपर्ने हो त्यो देखिएन। सहरमा अलिअलि देखिएको जस्तो भए पनि हामीले चाहिँ हाम्रो पार्टीको सभापति रवि लामिछानेलाई पटक पटक म्याद थप गरेर कुनै चाहिँ प्रमाण दसी नहुँदाखेरि सोध्ने अनुसन्धान गर्ने कुरा पनि केही नहुँदाखेरि पनि चाहिँ हिरासतमा राखेको थाहा पाइराखेका छौँ। यो खाले चाहिँ एउटा प्रतिशोधको राजनीति देशमा चलिराखेको छ। यदि हामीले समयमै यसलाई चिर्न सकेनौँ भने हाम्रा छोरा नातिलाई पनि फेरि साउदी, मलेसिया, कतार, दुबई पठाउनुपर्छ। अलिकति हामी थोरै चाहिँ सम्पन्न छौँ भने America, Canada, Europe, Japan, Australia पठाउनुपर्छ। गइ पनि राखेका छन्। अहिले किन चाहिँ देशमा युवा बस्न मानिराखेका छैनन् भने हाम्रो देशमा चाहिँ यस्तै बस्ने अवस्था छैन। अलिअलि बसेर गर्न खोज्दाखेरि पनि यसरी चाहिँ सबैतिरबाट तानतुन गरेको अवस्था छ। अब दीपक मनाङे चाहिँ टाइपका मान्छेहरूको चाहिँ मित्रहरूले यो देश चाहिँ एक प्रकारको कब्जा नै गरेका छन्। अब घरि यता मिलेर सरकारमा जाने, घरि उता मिलेर सरकारमा जाने र केन्द्रबिन्दु चाहिँ सत्ता नै राख्ने, यस्तो खाले चाहिँ आफ्नो पेसा के हो भन्दाखेरि पेसा चाहिँ पैसा हो। पैसाको लागि जे पनि गर्ने, पेसा नै पैसा भएका चाहिँ मान्छेहरूको चाहिँ बिगबिगी छ। यसलाई हामीले रोक्नुपर्छ। एउटा प्रयास स्वरूप चाहिँ हामीले हुम्ला सर्केगाडमा चाहिँ एउटा चाहिँ व्यक्तिलाई उम्मेदवारी गराउन कोसिस गरेका छौँ। मलाई लाग्छ यो आजको धरपकड पछाडि चाहिँ उहाँलाई उम्मेदवारी दिन गाह्रो हुने हो कि भन्ने जस्तो लाग्छ। यो चाहिँ गृह मन्त्रालयको निर्वाचन आयोगको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। हुन त तत्काल केही भइहाल्ला भन्ने त लाग्दैन, उहाँहरूको तर्फबाट केही कदम चालिहाल्ला भन्ने त लाग्दैन, तर चाहिँ यो भोलिलाई हामीले चाहिँ कुरा गर्नको लागि नि यसलाई अकाउन्टमा लिनुपर्ने भएर चाहिँ मैले यो कुरो पनि यहाँ राखेँ। हामी धेरै नै चाहिँ मेहनत गर्नुपर्छ। यो देश बनाउने हो, हाम्रो छोरा नातिलाई अब यो देशमै रहन सक्ने बनाउने हो भने हामीले धेरै मेहनत गर्नुपर्छ। त्यतातर्फ हामी सबैको चाहिँ ध्यान जान जरुरी छ। हामीले कसरी लाग्नुपर्ने रहेछ भन्ने एउटा सानो घटना, हुम्लाको घटनाले पनि जनाउँछ र दर्शाउँछ। त्यस्तै चाहिँ अरू ठाउँको पनि थुप्रै घटनाहरू छ, त्यसले पनि देखाउँछ। यतातिर हामी सबैजनाको ध्यान आकृष्ट गर्न चाहन्छु। यो देश सबैजना मिलेर निर्माण गरौँ। यो देश बनाउन सम्भव छ। देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, देशमा कस्तो घटना भइराखेको छ, कसरी देशको राजनीति चलिराखेको छ भन्ने हिसाबको अहिले सरकारमा रहेका प्रधानमन्त्रीदेखि लिएर मन्त्री नेताहरूको पनि, सत्ताधारी दलको नेताहरूको पनि सबैको कुरा सुनिराख्नु भएको छ। यत्तिकै हिसाबमा यसरी नै चाहिँ देश बन्छ भनेर हामीले कल्पना गर्न सक्ने अवस्था छैन। सबैजना एकदमै चाहिँ चिन्तन गरौँ, यो देश निर्माणको लागि कसरी चाहिँ हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, त्यसको लागि म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद, शुभरात्रि।